ल गुड मर्निङ, गुड मर्निङ। आज चाहिँ फेब्रुअरी 24, 2025 अर्थात् नेपालको आज फाल्गुन 12 गते 2081 साल। आज हामी पोखराबाट जोमसोम होइन त, जोमसोम साथै मुक्तिनाथ भनौँ न, हामी त्यसतर्फ लागिराखेका छौँ। यहाँबाट हामी अगाडि लाग्दछौँ भन्दै के के हुन्छ तपाईँहरूलाई म अगाडि देखाउन जानेछु।
दुईजना पछाडि, तिनजना बिचमा।
And myself. ल हामी हिँड्यो है, हामी अब जोमसोमतिर।
Yes.
Yeah, keep watching. Thank you. म भएँ, हाम्रो भाइको नाम के रे?
मेरो सन्तोष भाइ।
सन्तोष भाइ, हाम्रो पट ए, अनि बहिनी,
यस हजुर।
हजुर नमस्ते दाइ।
अनि हाम्रो म्याडम,
हजुर।
हाम्रो कान्छी र नानी है। ल है, यो सिन चाहिँ एकदमै राम्रो
ए
लाउँदैन।
देखिरहेको छ यहाँ।
नानी के नि त यो
Look at this. यो बाटो चाहिँ पुरा अन्डर कन्स्ट्रक्सन बाटो बन्दैछ। यो चाहिँ अगाडिको है
अर्को पनि कसले लाउँछ है भाउजू? अन्त मिठो राम्रो देखेछ, सेतो भन्छ कि नत्र त
यामदीको यो माछा पुच्छ्रे देखिरहेको छ। Look at this. अहिले चाहिँ हामी यहाँ चाहिँ आइपुग्यो।
अस्ति हो क्या माछा नि यहाँबाट मिलन चौक यता दाहिने माथि घले फार्म यता माछा खाने यता
ए अस्तिको हो
त्यताको बाटो हो
आगो ताप्दै माछा मजाले खायो नि त यार।
1.5 केजी
कास्की नौडाँडा है,
10 किलो।
नौडाँडा।
समाजको भावना है तर बिहा भन्दा तमा पैसा जाने गाह्रो लाउनु
दोकानबाट यता पाएको छैन हो, त्यहाँ त्यसो पुरानो घर देखाइदिए। गाविस त एउटै हो त्यो गाविस पहिला
यो नयाँ पुलै भनौँ, दाइको सरसर्तीमा खाजा घर भने जस्तै यहाँ त्यो गरिराखेको छ। ल हामी चाहिँ यहाँ अहिले चाहिँ खाजाको लागि चाहिँ हामी यहाँ स्टप हुँदैछ।
हो कि लाग्यो कि लाएर नत्र भने यहाँ ज्याम पार।
हामी चाहिँ यहाँ रोटीको लागि चाहिँ हामी यहाँ स्टप हुँदैछ है।
हामी नयाँ पुल भन्ने ठाउँमा आएर
ल अब चाहिँ हामीलाई चिया बनाउनुहोस् होइन, चिया तरकारी, तरकारी यति खान्छ।
तरकारी छ तातो। कतिवटा भन्नु न, भनिदिनु त त्यहाँ।
ल है,
सेलरोटी कतिवटा ल्याइदिउँ, म ल्याइदिइहाल्छु।
छवटा राख्नु न अहिले।
2, 4, 6वटा।
ल है,
समस्या
समोसा त खै खान्न होला। रोटी ल, ए हाम्रो म्याडम, ए रोटी आए।
कोही खाने भने भन्नु है, समस्या नि तातो छ।
हामी चाहिँ यो नयाँ पुलमा चाहिँ खाजाको लागि रोकिराखेका छौँ है। ल एकछिन खाजा खाने, अनि चाहिँ हामी फेरि अगाडि बढ्छौँ है त।
चना त मनपर्छ।
खाइहाल्छ यो।
ल के खान्छ मागेर खाऊ है भाइ।
दाइ समोसा एउटा ल्याउनु त।
के छौ झोम्रो
केमा समोसा चमाचा?
के
हुन्छ।
अनि त्यसपछि समस्या ल्याइदिनु है।
समोसा तातो तातो ल्याइदिनु है, चिसो बिरामी हुन्छ
तरकारी कतिवटा भन्नुभएको?
बहिनी।
मकै खान्छ तिमीलाई के मकै।
ल अङ्कल ल
तरकारी कतिवटा यो?
एउटा
खाऊ है त, सराउनु नलाउनु है।
मिठो छ क्या तातो,
ल रोटी खानु।
लोकल हो रे।
सबै लोकलै हो।
तातो।
अनि तपाईँलाई दुईटा चिनी नभएको चिया होइन?
हजुर।
अनि चिनी भएको कतिवटा? चारवटा।
खाजा खाइयो, पेट दह्रो बनाइयो। अब चाहिँ कट मासु केरा के को केरा हो?
नयाँ पुल चाहिँ यहाँ है हजुर, त्यो माथिको नयाँ पुल नै रहेछ एरिया चाहिँ होइन। एनिवे यो चाहिँ नयाँ पुल है।
मजासँग खाजा खाइयो,
सबै आगा होला है, आगा है सबैलाई आगा होइन पट हो है।
Everything is okay.
good Good man.
एकदम मिठो, तातो
ल
एकदम मिठो,
तातो
खाइयो।
जिब्रोमा ट्वाक्कै लाग्ने खाना।
चिया त झन् स्पेसल रहेछ।
पहिला यहाँतिर सबै हट थियो, चिया चाहिँ मिठो बनाएको थियो नि
भयो
त्यो आफ्नो दसैँको।
गोर्खाको मान्छे भन्छ उहाँ थाहै छैन त्यसलाई गोर्खा है, घर तल बसेर रहेछ यो बतौरो गरेर आएको
मलाई बच्चाले।
नयाँ पुल,
त्यो चाहिँ भट्टी थाप्दै आएको क्या भित्र पहिलाको थकालीहरू, फेरि मुस्ताङको थकालीहरू अरुण खोलामा, मुगलिनमा होइन, दमौलीमा, डुम्रेमा जताततै थियो नि त यार।
नयाँ पुलबाट चाहिँ अब चाहिँ यो चाहिँ कास्कीबाट अब हामी पर्वतमा चाहिँ प्रवेश गर्यो। पर्वत जिल्लामा यहाँलाई हार्दिक स्वागत गर्दछ।
यहाँबाट पर्वत हुँदा
यो पर्वत जिल्ला पर्वत लाग्यो है यहाँबाट चाहिँ।
पर्वत रे
यहाँबाट पर्वत, उता कास्की,
अब उताको कास्की, यो चाहिँ पर्वत।
this the boundary border हो।
यहाँ नयाँ पुलको यो नै हो
आहा
यस्तो मजाको बजार रहेछ।
जान्छ नि बस।
बाटो चाहिँ यो पहाडको जग्गामा यस्तै छ। अहिले चाहिँ हामी
छिमेकीसँग
डिमो आइपुगेको छ। यसले चाहिँ
गाउँ आऊ भनेको त आउनै मानेन तपाईँ।
त्यो बेलामा त सम्झना भएर उठाइसकेको थिएन, जान त मन लागेको थिएन।
पर यो डिमो अब यहाँबाट राम्चे चित्रियाबाट जान्छ है, यहाँबाट बाटो छ नि
यो बाटो
कति रमाइलो गर्ला कति
है।
रमाइलो
ल
ए मेदी खोला, मोदी खोलाको पुल भयो होइन।
एकैछिन भने रमाइलो भयो त्यो।
अब म सर्लक्कै देखाउँछु। अहिले त पुरा सुकेर खत्तम।
के खोला रे श्रीमान यो
मोदी खोला,
मोदी खोला, मोदी
मोदी खोला
मोदी
मोदी खोला त्यो चाहिँ उहाँ तल कुसुमको तल गएर मिसिएछ क्या।
यसलाई भन्छ पाती चोर है। अनि यो पाती चोरदेखि त्यो माथि डाँडा माथि छ नि,
बजार भन।
हजुर त्यो पुरो यस त्यहाँबाट हामी हिँडेर आएको त यसबारमा बाटो
त्यहाँ नै हो देउपुर। ए यो चाहिँ पाँच चोर है।
पाँच हो यो।
ओ त्यो भिड छ नि पट, त्यो हाम्रो गाउँको भिड हो।
म गएको त्यसको उतापट्टि हो नि त होइन, एक नारो घरमा क्या, त्यसको पछाडि हो।
देउराली हो अलि उता। देउराली हो क्या। ए भाद्र खोला भन्दो रहेछ पुल। यो पुलदेखि पारी चाहिँ यो चाहिँ गिजन भन्छ क्या, त्यो ठकुरीहरू बस्छ होइन, गिजन भन्छ।
बाउसाबहरू
अब यहाँ भ्याब्ले खोलाबाट अब हाम्रो गाउँ के दोलुङ जाने यहाँबाट पनि जान्छ बहिनी, यहाँबाट जान्छ है दोलुङ जाने, माछा खाने यहाँ आउँछ।
नदीको माछा चौबिस
यो चाहिँ अब माछा खाने के गर्ने है, यहाँ चाहिँ सबै यहाँ रोक्छ। अब यहाँबाट हाम्रो गाउँ जाने भयो, यो बाटो पनि जाने भयो, यो बाटो।
यो बाटो
अनि यहाँबाट हामी हिँडेर चाहिँ यताबाट जान्छ, उकालो जान्छ।
यो बाटो
ए हाम्रै मान्छेको सबै यहाँ घरहरू छ होइन। यो चाहिँ आमबोट भन्छ है, this is आमबोट।
राम्रो ठाउँ रहेछ खोला कुचोमा भन्दै
अब यताबाट दोलुङ जाने यहाँबाट पनि चढेर जान्छ,
उकालो
हजुर
यो त उकालो। हामी पहिला यो दोबिला भन्नेबाट है, दोबिला भन्नेबाट आर्थरबाट झरेर यहाँ आएर यहाँबाट माथि उकालो चढ्ने है।
आचारबाट आयो, जमिलोमा खाजा खायो, पानी गाउँ जान्छ।
यहाँबाट माथि गाउँ नपुग्नेसम्म केही खान पाएन हेर अब पर है,
हो
जाइले
न पानी छ न खेत। यसले चाहिँ सुन्दरी खोला भन्छ है।
सुन्दरी खोला।
यो सुन्दरी खोला अस्ति भर्खरै यहाँ ऊ तल दोबिला चाहिँ उ तल जरामा दोबिला, यहाँ यो ठुलो पहिरो हेर त्यत्रो ढुङ्गा उडायो मान्छे सबै उडाइदियो नि यहाँको सबै, कति कति कतिजना मान्छे मारिदियो।
माथिबाट आएर
हेर्न ढुङ्गाहरू त्यत्रो ढुङ्गा आएको हेर खोला के।
ढुङ्गो हेर्नु न
अब दक्षिण भेग फलेबास कता कता जाने यताबाट जान्छ है, दोबिला आर्थर होइन सबै यो बाटो जान्छ है, यो बाटो जान्छ।
अरे बा आर्थर ए पिच नमुना आएको तिनीहरूको
पिच त उता छ तर यहाँ बिग्रिएछ नि त।
मामुली घर
यो हो मैता
आर्थर।
अब चाहिँ हामी ए आर्थर ऊ पालि देखेको छ नि, त्यही हो। ओ पञ्चसे त्यो छ नि ऊ ओ भित्र त्यो
डाँडा पनि त्यतै हो, त्यतै हो।
आर्थर टाढा सबै त्यो होइन, पकुवा भन्ने यहाँ भयो है। यो चाहिँ चुवा हो ल।
त्यो यहाँको बेलामा हे डराउँदै
अब चाहिँ हामी चुवाको यो मन्दिरबाट चाहिँ हामी यता गइयो।
फ्रेसलाई चाहिँ एकदम आनन्द भयो।
ए त्यहाँको खोला चाहिँ नबनेछ यहाँ।
वनको माछा
होइन,
सुरु हो।
हजुर
यसलाई खरिया भन्छ है। है अब यो खरियाबाट अब शिवालय चोक भन्ने चाहिँ यहाँ हो, कुस्मा आयो क्या। अब कुस्मा आयो, ऊ त्यो पारी देखेको चाहिँ बलियो है,
हजुर।
ए दाइ, हामी बिजोर भएर जाने कता बिजोर
त्यहाँ जहाज बस्ने थियो है। खै मलाई थाहा छैन त्यो बिजोर भन्ने, पहिला पहिला सुनेको पनि
पुल तरेर के पारी।
खाना छ बिचमा।
थाहा छैन त्यसो बिजोर भन्ने थाहा छैन। जे होस् यो चाहिँ अब हामी शिवालय चोक आइपुग्छ है।
खरियामा त धेरै घरहरू गरिसकेको छ।
म त 40 वर्ष पहिला आएको नि यो बाटो त बिर्सिनु अहिले त।
बिर्स्यो बिर्स्यो।
खुट्टाले हिँड्थ्यो उहाँ कार्कीबाट उकालो चढेर उहाँ
मैले त अघि भन्दै आएको ठाउँ बिर्सिँदै गयो तपाईँले
ल कुस्मा आइपुग्यो बहिनी, यो नै हो कुस्मा,
उसमा हो।
कुसुम बिबो चुरमना वा
शिवालय चोक भन्छ यसलाई।
कुसुममा घर बिबो चुरमना।
मेरो घर यहीँ छ नि त त्यहाँनिर, उतानिर मैले अहिले त घर त म देखाउँदैन मलाई जे हो भने अहिले चाहिँ ध्यान नबसाउँ होला।
खोइ
मेरो घर चाहिँ यहीँ छेउमा है। यो चाहिँ शिवालय चोक भन्छ है,
हजुर।
शिवालय
शिवालय चोक हो। मेरो घर चाहिँ यहाँनिर नजिकै छ
हाम्रो घर जाने बाटो
तपाईँ यताबाट पर्छ।
है। यहाँ पक्का मेन हो नि त, वहाँनिर बजारमा हो क्या। यो एरियाबाट जान्छ हाम्रो घर है।
के यताबाट पर्छ, यताबाट
ए कुसुमर
हजुर हजुर।
झुको झुको
बदी
यो चाहिँ शिवालय चोक, जति नै बसहरू सबै रोक्ने यहीँ है।
थाहा भयो।
ए सोमन किबिरी थिए बोचो।
यो होटल बन्दना
दाइ पहिला छुट्टी भन्दा
ए यहाँ त बजार ठुलो रहेछ।
हामी होइन, यो बजार होइन बहिनी, बजार उता छ।
हजुर।
बजार त उता
यो चाहिँ उता जाने बाटो हो नि त।
बेनी जाने बाटो बेनी बागलुङ।
यो चाहिँ यहाँ फट हाम्रो दुर्लुङ यहाँबाट जान्छ, दुर्लुङ चोक छ यो, दुर्लुङ चोक
हो, यहाँबाट उक्लेर गयो हामी।
ए
यहाँ दुर्लुङ चोक है।
यहाँबाट उक्लेर जान्छ माथि धुबी सल्लाहको बुटहरू थियो त्यही हो।
ऊ सल्लाहहरू त्यही त, त्यो ऊ त्यो डाँडामा हो नि त।
त्यो बेलामा ठाडै उकालो छ ले त्यो थियो
यो त होइन, तिमी जाने यहाँबाट होइन, हामी पहिला दुर्लुङ जाँदै यहाँबाट जान्छ, हिँडेर जाने यता हो।
कुसुम बजार है।
कुसुममा चाहिँ तल हो क्या, बजारको माथिबाट यो बाटो भएको क्या, लेफ्ट
यता हो नि लेफ्ट साइडबाट आइदिने
यिनीहरू उँधो मुहे बजार
तलतिर चाहिँ बजार हो क्या। डन्डरे खोला यहाँ पहिला हामी यहाँ नुहाउन आउँथ्यो क्या यहाँ है।
झन्डै खोला।
हो नि त।
अहिले चाहिँ कुसुममा बनेको छ हाम्रो यहाँको बहिनी, यहाँको आनन्द गुम्बा भन्ने है, यो आनन्द गुम्बा हामीले यहाँ बनाएको गुम्बा चाहिँ यही है कुसुमको, आनन्द गुम्बा यही हो।
हजुर हजुर। जय बुद्ध।
अब यो ठाउँमा अब आफै बसेर सबै थाहा छ क्या।
हजुर
अब जति पनि यो अब आयो नि यतातिर, यता आयो नि, योलाई चाहिँ छमर्के भन्छ है।
हजुर।
ए ड्राइभिङ सिकाउने रहेछ यो,
हामी पनि रहेछ नि त।
ड्राइभिङ रहेछ ऊ, यस्तो पनि बनाएको यार। ए अब त ओह्रालो झऱ्यो। ल but this is call आर्मादी है।
हजुर, आर्मरी हो यस।
जति पनि कुस्माका मान्छेको खेतहरू यहाँ हुन्छ कि आर्मादी, खेतबारी सब यहाँ आर्मादीमा उनीहरूले चाहिँ
खेतहरू छ, खेतबारी है।
माछा आरूले मार्नु भयो, मार्यो होला के रे,
है है
दाइले माछा मारेर खायो भनेर नि पचाउँछ।
है यो चाहिँ आर्मादी हो है।
हजुर,
दुवाली दिने होला नि त पर।
आरमादी आरमादी बेसी भन्नु पऱ्यो यसलाई।
आर्मादी यहाँ जति पनि कुस्माको जनताका खेत हुन्थ्यो यहाँ है आर्मादी। अहिले त यस्तो बस्ती बसेको छ, त्यतिखेर त एक दुईवटा घर मात्रै थियो, केही पनि थिएन।
यो दुइटा गिटी बालु हजुर, पारी बाउलुङ जाने बाटो हो।
हेर्दै गिटी बालु कति निकाल्ने है।
मान्छेहरू देखाउँदैछ।
हो हो बलियो बलियो बाग्लुङ जाने।
बाउलुङ बाले बाउलुङ त्यो छ, क्या मजा छ होइन। सरर भएछ यो
जुन भन्ने बाटोको सुविधा भएपछि जाने पुग्ने भयो। यो बाटो नहुँदाखेरि त बिचराहरू गाह्रो भयो नि।
यहाँ के के बनेछ बनेछ, पहिला त अब यस्तो केही पनि थिएन। बागलुङ कालिकामाई है, ल रक्षा गरिदियो भगवान्। ए
रक्षा गर्ने भगवान्।
Welcome to Baglung देख्यो म भित्तामा फट हो, त्यहाँ भित्तामा लेखेको
देखेँ।
ओ वा
बागलुङ welcome भनेर, त्यो माथि डाँडा माथि हो क्या बागलुङ चाहिँ। अब हामीले त्यहाँ पुल हेर्ने अनि जाने। ए यो पुल त ऊ त्यो पुल हेर त, ऊ पुल जोडेको देख्यो पुल, हो त्यही पुल हो।
लामो पुल हो।
अब त्यो हेरेर त्यही त्यो हेरेर जाने।
हेर्नु त्यो युट्युबमा देखेको त यो रहेछ, एकदमै लामो।
यही हो।
हो।
योलाई भन्छ पहिला खनियो घाट भन्थ्यो नि पट, अब अहिले के भन्छ भने मालढुङ्गा भन्छ है।
खनीघाट मालढुङ्गा।
हामी चाहिँ पक्का सिधै जाने भए यता जान्थ्यो, अहिले हामी त्यताबाट जाने भएर यता लागेको न त हामी सिधै जान्थ्यो होइन, त्यतैबाट जान्छ होइन, त्यतैबाट छ।
अरे फैलिएर आउने हो कुन कुनै बेनी।
ए काली गण्डकी पुल
त्यताबाट बेनी निस्किने बाटो छ।
कालीगण्डकी पुल।
सुन्यो, काली गण्डकी पुल ल यो। ए
पुल।
ए ए काली गण्डकी भयो होइन, काली गण्डकी पुल हो। Welcome to Baglung माथि देख्यो
Welcome to Baglung यहाँ छ।
ल।
यसलाई स्वागत छ है हाम्रो बाबु भने जस्तो स्वागत छ बाबु।
यहाँलाई स्वागत छ। ल तिमीले त यार नेपाली नै त्यस्तै जान्ने यार, इङ्ग्लिस पनि त्यस्तै जान्ने, तिमी मान्छे डेन्जर हो यार।
इङ्ग्लिस भने इङ्ग्लिस जान्दैन दाइ,
मिस गोरा हो त।
इङ्ग्लिस भने त्यस्तै हो, इङ्ग्लिस भने त्यस्तै, इङ्ग्लिस भने त्यस्तै हो, इङ्ग्लिस भने त्यस्तै हो।
इङ्ग्लिस जान्दैन, इङ्ग्लिसको ध्यानै गर्न।
मिस गोरा
ए पुल चाहिँ ए आहा ल पुल चाहिँ बल्ल देखियो ल, यो हेर्दा
हेर्नु त पुल सिरीमा
है
मान्छे हेर्नु न, मान्छे अब
ल हेर पुल,
अब यसो भने म त सोध्दैन।
डर लाउँछ। यति लामो नि हो यो चाहिँ।
ल हेर पुल, लुक एट this.
फुल
ए घाउमा लु हेर्नुहोस्, मान्छे त्यति धेरै हिँडेको हेर्नु न सिँढीमा।
ल हेर्न हेर्न पुल, वाह ल हेर this man.
है।
सिरिङ्ग हुन्छ हौ।
आहा ल
हामी यही टुप्पोमा आउनु रहेछ नि त। अब
यहाँ चढ्नु
बसाइ ल्याएर आउँदो रहेछ।
ल बागलुङ ए कालिका माईले रक्षा गरून् है।
जय काली, जय माता,
यो कालिका माईको गेट नै है बहिनी, यहाँबाट हो।
हजुर हजुर,
ए त पुरा पुरा पूजा त्यो गर्ने होइन ए कालिका ए
जय माता, जय माता, जय माताको जय जय होस्।
कालिका माई। ल अहिले चाहिँ हामी गण्डकी गोल्डन ब्रिज भन्दैछ, जुन चाहिँ यो पुल छ यहाँ आइपुगेको छ। गण्डकी स्वर्णिम झुला अरे के है, that is the pool. Wow, look at this man.
Welcome to golden bridge है।
ल है ल म यहाँ पो देखियो है। ल रमाइलो रमाइलो भयो, पुग्यौँ अब
नयाँ दौड फर्केर रिङ्गटा लाएर
जान्छु कासा खाएको है।
गएपछि।
ओ मामा चाहिँ भिडियो खिच्दैछ।
ए डाक्टर हो लक्ष्य, ल ल ल ल यहाँ भिडियो खिच्दैछ, भिडियो हेर्ने है।
यहाँलाई
ए
खै पुरै
ल हेर्छ ल
ब्याक क्यामेराबाट
ब्यागबाट देखाउनु न
पर्वत हो नि। अब हामी माथि उस जाने भनेर लु हेर त।
ल है। म चाहिँ पुलमा चढिसकेको छु, which is here man. ल यहाँबाट चाहिँ पुरा यो तलतिर हेर्नु त, ल यहाँ त पुरा देखिन्छ यस्तो दृश्य पुलको। ल र यो बागलुङ कालिकाको जुन चाहिँ मन्दिर यो दृश्य छ, यहाँबाट पारी पाङमा पुगिन्छ है। यो चाहिँ पाङ। ल ल यो पुल चाहिँ यस्तो छ। ल
सक्यो, सकिनस् ल अहिले आउनुपर्थ्यो नि त।
क्लास सक्यो, एटेन्डेन्स भयो, जाम। अनि
जाउ जाउ हिमाल हेर्नु मन छ।
यहाँबाट ल हेर्नुहोस् है हजुर, ल बागलुङको यो लामो ब्रिज which is यहाँ छ। र यताबाट हेर्दा चाहिँ हेर्नुहोस् है, यताबाट माथि जान्छ। ल ल है, ल त्यस तलबाट आउने चाहिँ लामो पुल।
आइज छिटो।
म पनि सायद उता गएन होला। ल म यो त खिचेर मात्रै यो ठाउँ बागलुङको यो लामो पुलमा छ। अहिले फत्ते चाहिँ माथि वहीँ पुगेर आएँ, तर म चाहिँ हाफ वे होइन त। ल look at this man, this very long, कति मिटर हो I don't know. Do you enjoy?
Yes, good.
रमाइलो भएन?
Very nice, yeah.
डर लाग्यो? ए ल हेर, यस्तो डराउन हुन्न नि। ल हेर, डराएका, ल डराएका।
अब एक घन्टा
एक घन्टा जा, अब एक घन्टा यस्तो हिँडेपछि एक घन्टा पनि पुग्दैन नि, डराउन हुन्छ। ल है हजुर, हामी चाहिँ यो लङ लङ ब्रिजमा छ। बहिनी ल है आउनु न, यति साह्रो डराउन भने
हजुर दाइ,
योभन्दा उता जाने त डर लाउँछ क्या, रमाइलो भएछ।
नि। यतातिर भएछ नानी, ठिक छ?
हो यहाँ त
डर लाग्यो?
ठिकै ठिकै।
ओ दाइ ढिला आयो।
डर लाग्यो माइलोड रे, डर लाग्यो माइलोड रे। ल है हजुर,
हेर्नु कहिले हेर्नु है?
ए एकदम लामो पुल रहेछ।
हामीसँग ल हो डराएर हेर्न आउने यस्तो है, त्यो यति चाहिँ भएन है, साह्रो चाहिँ भएन।
म नै सिरिङ्ग कराङ ककरङ्ग पर्यो।
ल ल यतिर फर्क्यौँ, ल यतिर फर्क्यौँ, म फोटो खिच्छु है, खिच्नु पर्ने
ल आउनुहोस्। अर्को छ बागलुङको पुल खस्यो भने बाँचौँला
हुन्छ हेर्नु न, हुँदै त गरेर हो कि
नभए ओहो जय हो।
नठान। च्यार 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 च्यार।
पुल चाहिँ यो टोली चाहिँ चढेनन्, फत्ते चाहिँ उहाँ वहीँ पुगे। र हामी अहिले चाहिँ एउटा सेल्फी लिँदैछ, which is Gandaki स्वर्णिम झोला भने चाहिँ पुल होला।
धुकुलेको म त
Welcome to Gandaki होइन, गोल्डन ब्रिज रे है। यो चाहिँ यहाँ भयो।
आफै खिच्दै हुन्छ नानीलाई।
लेन्थ चाहिँ 567 है, 567 meter. Wow, really long. अब चाहिँ हामी हाम्रो चाहिँ यो गोल्डन ब्रिजको
तेरो ल यहाँ गयो हिसाबै खानी खानी आँट्दै
तेरो थियो।
यात्रा सकियो। अब चाहिँ हामी अगाडि बढ्दैछौँ है त। फर्ने चाहिँ पुरा दियो है, फुल दियो है।
पक्का दुब्रेर गएको यार, पसिना निक्लिँदैन नि पुल त, नेपालको सबभन्दा लामो पुल।
ए ल ठिक छ, ल गुड, ल ल ठिक छ, ल ओके, ल हामी लाग्यो है त अगाडि लाग्यो।
ल
लङ्गेस्ट ब्रिजको यात्रापछि कस्तो
जाउँ खोक्ले यता हेर्नु त,
एकदम ठिक छ,
लाग्यो bridge? What how do you like?
यता हेर्नुहोस्
कस्तो लाग्यो?
एकदम एकदम ओके, एकदम म रनिङ गरेँ होइन, एकदमै रमाइलो थियो,
तिमीले त गर्नै भयो,
रनिङ गरेर
लामो रहेछ हजुर, मजा आयो।
त्यही त।
पुलमा रनिङ गर्ने
सानो सानो पसिना पनि निकाल्यो, कति मान्छे डरायो बिचबाट फर्किँदो रहेछ, झन् हुँदै हेर्नु झन् रिङ्गटा चल्छ हुँदै हेर्नु
जे होस्, हामी त्यहाँ हेरेर चाहिँ अब अगाडि बढ्यो।
झन् टेरो त्यसलाई
अहिले चाहिँ हामी निकै ढिलो भइसक्यो, 10 बजेर 47 मिनट गइसकेको छ है।
पर्ने पर्ने यहाँ मैले जानेको छु नि यसलाई।
ल
बाबारे।
हिजो मान्छे बसिदिएछ यहाँ,
अनि तपाईँको आँखा त माथि नहेरेको तल पो जान्छ।
यसरी मान्छेहरू बसिदिएछ, कसो सिसा त नफुटालेको ए पार्टी
अब हामी चाहिँ बेनीतिर लाग्दैछौँ बागलुङबाट।
कस्तो गरी भयो अर्को हो।
गरम भयो, तपाईँ त त्यत्रो लामो हिँड्नु भएर नि।
हो नि ढिँगरी क्या पुलहरू घुम्दै हो त्यो।
अनि
यो चाहिँ बागलुङ नै है, यो चाहिँ बागलुङ।
हो त नि, म टुप्पोमा हेरेको बुढोको हातमा पुग्यो, ए श्रीमान भनेर बोलाउँदा नि
अब हामी बेनीतिर जान्छौँ।
सानो बोलाउनु
कोही हिँडिरहेको छ।
मलाई थाहा छैन यो गाउँहरू कुन हो, यो पर्वतको छेउछाउतिर चलचल के के हो होइन, माथितिर ठिक
यो गाउँ गाउँमा पनि यस्तो यो गाडी हिँडेको भयो क्या है, काउली बन्द
सुविधाहरू
बागलुङबाट पारी देखिरहेको छ
सब सुविधाहरू छ।
यो गाउँहरू।
हेर्दा भिड पाएको छ।
बेनीको बाटोमा यो देखेको छ, बेनी जाने क्रममा देखेको ठाउँ
सबभन्दा पानी बिजुली यातायात
अहिले त जहाँ पनि
यो
यहीँबाट हो। मिलन चोक,
ठुलो मेला लाग्छ गलेश्वर होइन,
यहाँबाट गयो हुन्छ, यता बेनीबाट गयो भने हुन्छ।
मिलन चोक रे।
कहिले हो ठुलो मेला लाग्छ होइन भाइ?
हजुर।
गलेश्वरको मेला क्या, गलेश्वर धाम भनेर होम आज त कति दिनसम्म त्यस्तो थियो पहिला।
ए वारी बेनी भन्छ यो पर्वतको भयो के अरे, पारी बेनी भनेको चाहिँ
पर्वत
बारी
म्याग्दीको।
म्याग्दी पऱ्यो, वरिबेनी यता भयो, वरिबेनी
यो देख्यो म्याग्दी यो म्याग्दी खोला, यो काली खोला है है
यो तिनवटा जिल्लाको बोर्डर हो क्या यो चाहिँ।
हो, तिनवटा जिल्ला बोर्ड। यस
हामी बागलुङमा छौँ, त्यो म्याग्दी भयो, यता पारीको चाहिँ पर्वत भयो।
पर्वत
हजुर दाइ, एडब्लु सेन्टर ऊ त्यो कुनोमा छ।
थाहा छ।
ए यहाँ म्याग्दी र बागलुङ पानी मिसिएर जाने रहेछ हो चुरा।
हजुर हजुर, सुरु गर्नु भने हजुर म्याग्दी खोला, यो म्याग्दी खोला चाहिँ चिन्नु ए बेनी यहाँ थियो।
गुड बाई। पुरै मना छ।
बुर्तिमाङ गएको तपाईँ?
हजुर।
यो
बुर्तिमाङ
ए त्यतातिर त म रुकुम पुरै राउन्ड हाने,
बेनीको चाहिँ
रुकुम त रुकुमबाट नागेर उता के अरे तकासेर थबाङ नागेर उता उहाँ
रुकुम कोट, रुकुम रोल्पा।
बेनी नगरपालिका
सेरा भन्छ क्या, तकासेरा बुढो मगरहरू ठुलो गाउँ।
हजुर।
लिबाङ पनि त्यही त विगत ठाउँ हो नि त पहिला त, लिबाङ पनि छ हाम्रो अब।
लिबाङ रोल्पा, लिबाङ रोल्पामा पऱ्यो होइन लिबाङ, त्यहाँ पनि बसेको छु म 3-4 दिन। मैले त्यो बाटो चाहिँ सर्लक्कै राउन्ड हानेछ।
यो भालुबाङबाट गयो होला तपाईँ हो?
हजुर।
भालुबाङ देउखुरी भएर गएको हो?
देउखुरी होइन, म यतैबाट बुर्तिबाङतिरबाट पसेर अनि उता दाङ रोल्पा निक्लेर रोल्पाबाट त्यो भालुबाङ हुँदै गोरुसिङे हुँदै अनि फर्केर पोखरा आउँछु।
दाङबाट? अँ
बेनीको चाहिँ राउन्ड गर्नुभएकोमा बधाई भनेर
अब हामी बायाँ जान्छ अब है।
हजुर।
अब काली खोलाको टेकतिर गयो, गलेश्वरतिर गयो। अब
मुक्तिनाथ।
गलेश्वर गयो, गलेश्वर।
ल है यो गलेश्वर,
सबै संसार डुल्यो है।
गलेश्वर त दायाँतिर छोड्दो रहेछ है।
बलेश्वर है,
सुइनीमा त
भोटनी बनाऊ है।
बलेश्वर,
टुरिस्ट है, पछाडि भरियो हुन्छ
ल बलेश्वरको मन्दिर है, बलेश्वरको मन्दिर है त्यता।
हजुर, कुलेश्वरको मन्दिर श्रीमान दर्शन गर्नु।
ल हेर्नु, बलेश्वर अब छोड्यो है हाम्रो बलेश्वर स्टेट।
के रहेछ, ठुल्ठुलो घर बनाएछ।
त्रिलोचन भलामको यहाँ आएर बसेर गरी
के हो?
गुफा छोडेर सबै यो ध्यानहरू आफ्नो आफ्नो हुन्छ। कोही ध्यानी त फेरि गुरुले ब्रेन वास गरिदिन्छ नि, त्यहाँ त्यसको पछि लागेर जान्छ।
तपाईँले त्यतिकै नबुझ्दै त्यसो भन्नु मिल्दैन श्रीमान।
किनभने अफगानिस्तानमा हेर्नु
धर्म भन्ने कुरा जति गहिरेर गयो त्यति नै त्यसको के अरे पोइन्टहरू थाहा पाउँछ कि, अनि मान्छे त्यो पछि पुग्छ। हामीले नमस्कार गर्न मात्रै जानेछ, किताब पढेको छैन।
रहु घाट खोलाको
आयो पुल आयो, राहुघाट खोला पुल रे, राहुघाट खोला पुल
यो नि अलिकति खतरा ठाउँमा रहेछ बुढा।
माथिबाट आयो भने त है
यी यता पहिरो चलिरहेको रहेछ यी है।
यहाँ बास बस्ने आगी पुल धेरै बगरेको उनीहरूले गाडी पुलबाट
ल धुलो, ल धुलो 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 धुलो।
ठाउँको नामहरू कसरी सम्झ?
है।
हिमालको पानी
This the natural river, okay?
श्रीमान, हिमालको पानी हो कि
भोटबाट आएको भोट अलिकति इन्डियाले लिएर बुटोल गऱ्यो नुन लिएर। नेपालमा नुन पनि नपाउने कस्तो देश हो है।
नुन त छ होला नि।
अन्नपूर्ण गाउँपालिका।
ओ बिचरा डेन्जर रहेछ है।
कुन ठाउँ?
यो पोखरे बगर हो, पोखरे बगर, पोखरे बगरले भन्छ, रातो पानी पनि भन्छ।
पोखरी बगर। ए पोखरी बगर, भरे पानी,
घरे पानी जाने यताबाट हो कि घरे पानी गाडी जान्छ नि यसले कोनिया।
तातो पानी कुन ठाउँ?
हेलो,
पुरै भारी बोले खच्चडले पनि त खच्चडले डाङ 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 बिचरा।
अहिले एउटा पनि देखेन।
अझ बिचरा गाडीले गर्दा त्यो खच्चड भाउत भयो नि त बिचरा।
हजुर,
सब चेन्ज भयो यार। 40 वर्ष
42 वर्षको एउटा कुरो भएन।
है।
पानी भरेर भ्यानमा यहाँबाट हो क्या कोनियल जानुलाई।
कुन हिल?
आफ्नो घरै पानी पुग्छ।
घरे पानीसम्म ठ्याक्कै गाडी पुग्छ, त्यहाँबाट त अनि त्यही 20-25 मिनटको बाटो त हो नि।
यहाँनिर लिएर आउँछ।
हजुर, के भनेर
सिक्ख भरे पानी भन्ने यहाँ छ क्या, भरे पानी
सिका घारा सबै
एकचोटि भत्किएर थुनियो भन्थ्यो नि।
ए बैसरी होला नि। बैसरी गइसक्यो पछाडि।
गइसक्यो होइन।
कुन रहेछ
गोडा
यो त भिर।
मेरो गोडा लागि मजा आएन।
हिँड्ने मजा आयो।
माथि हिउँ परेको होइन बट
त्यही मैले हिउँ कि
हिउँ हो। This is called Bailey Bridge airport.
Bailey Bridge?
Yeah.
Huh? Bailey Bridge, yeah. दिनेले बाटो भनेको
स्कुल पनि रहेछ। यो चाहिँ जोमसोम जाने बाटोको तातो पानी है।
त्यतिखेर गोर्खाले अङ्ग्रेजी बोल्ने बेला त के
चाहिँ तातो पानी। Look at this. Wow.
सबै छ नि श्रीमान।
Welcome to natural hot spring.
Toilet गर्नु छ क्या शीतल?
Tatopani bus park.
योभन्दा बेनीको ठुलो छ।
उता त पक्का तातो पानी भएको हो नि त। यो चाहिँ त्यतिकै त्यो।
आफू भाउजू जेठी वा कान्छी हो पार्वती नि माइली चारवटा दिदी पनि हाम्रो जस्तै हुन्छ नि।
पार्वती माइली, चन्द्रवती साइली, चारवटा दिदीबहिनी, एउटा भाइ, पाँच भाइ।
हाम्रो जस्तै चारवटा दिदी पनि तिनवटा
नमाया भएन हो फुपूको कतिवटा,
फुपूको चारवटा दिदीबहिनी एउटा माइती।
दाजुभाइ।
एउटा भाइ।
यो चाहिँ तातो पानी, यहाँ चाहिँ पक्का पक्का तातो पानी चाहिँ अर्को हो, तर यो चाहिँ यो जोमसोम जाने बाटोमा पर्ने तातो पानी हो। ए यो जुन चाहिँ माथिबाट आउने खोला हो। यहाँ त माछा पाइन्छ होला है, माछा
माछा बर्खामा आउँछ, हिउँदोमा आउँछ।
हो र?
जल सिजनको मात्रै हुन्छ।
हो।
सहरहरू हुँदैन। अहिले माछा त्यहाँ बल्छी आँटेको त माछै त्यहीँ पठाउँछ। तेरो त यस्तो पशुको
तातो पानी त यहाँ नुहाउनको लागि मात्रै हो।
त्यो मैले त्यो जाने हाल्नु
हजुर हानेर के अरे हजुर? Weather fantastic.
दिनको लागि कति झन् कपडा हामीले त फेर्ने कपडै ल्याएको छैन,
खेल्नु त भरे दर्शन गरेर लाउनु कपडा
शुद्ध लाउनु मात्रै ल्याएको।
पछौरा सबै छ नि। पछौरा भनेको चप्पल सबै छ।
ल चल ल, यहाँ चाहिँ निकै टुरिस्ट भनौँ निकै आउँछ ल हेर। स्पेसली यो इन्डियन टुरिस्ट चाहिँ निकै आउँदो रहेछ। ल नुहाउने कुरा भएन, त्यत्तिकै हेरेर चाहिँ हामी चाहिँ अब यहाँबाट कहाँ जान्छ रे?
नुहाउने के गर्ने, भित्र पस्ने मात्र त छुट्टै पैसा हुनुपर्छ नि है।
अब दाना हुँदै अनि
दाना दाना
50 रुपियाँ पर्छ।
पहिला दाना आउँछ अनि त्यसपछि रुप्चे झर्ना आउँछ।
दाना, यो पनि तातो पानी पऱ्यो।
हजुर,
यहाँ यस्तो राम्रो ठाउँ रहेछ यार।
अँ हेर्नु त बस्ने ठाउँ होला नि होटेलहरू।
होटल बायाँतिरको
यहाँ पनि होटल के हो यो?
हेर्नु त।
नेचुरल स्प्रिङ रे।
होटल नेचुरल स्प्रिङ होटल रे।
ल हेर,
खालि भान्साघर यहीँ छ, वहाँ पनि छ होला।
तर श्रीमान यो कल कराएर सुत्दा अलि डिस्टर्ब हुन्छ।
कहाँ हुने झन् म्युजिक बजार आनन्द आउँछ रातिभरि।
ल हेर अगाडिको, अगाडि होइन, अगाडिको भ्यू, अगाडिको भ्यू हेर न।
गम्भीर भयो
वा ल हेर न अगाडिको भ्यू, बाटो।
फेरि कैँची ठाउँ ठाउँमा रहेछ हौ आजभोलि त।
This is way to Muktinath, way to Jomsom, you know. Look at this.
ल
बाटो यस्तो छ है।
यस्तोले कहाँ रोग लाग्ने, रोगै लाग्दैन। बजारतिर पो रोग सर्छ होइन, यहाँ त रोगै लाग्दैन।
लाग्दैन।
कुन त्यो पारीको हाइड्रो पावर
पाउरोस
पर तातो पानीको।
जस्तो।
जान
उहाँ देखेको दाना है, दाना।
त्यो हाम्रो घरको उ थियो नि बुढी, त्यो उता बस्यो नि त्यो नम्बर क्या हजुर घरमा बस्यो नि हो, त्यो यो दाना हो।
कसो घर? कसो घर रे?
हाम्रो घर उतापट्टिको कान्छो घरको नि त्यो मोटी मोटी मुची दाना भन्ने ठाउँ थिएन।
ए त्यो मोटी नमर्ने
नम्बरी नम्बरी त्यहाँ सुँगुरे कान्छा भन्थ्यो मैले त्यसलाई, सुँगुर भनेर सुधे सुधे गरेर त्यो भनेर पनि धान हुँदैन यिनीहरूको त।
गाउँ होला नि।
आलु गहुँ जौ फापर त्यही यिनीहरूको आलु कहाँबाट आटो पर्दैन नि कहाँ जाने भन्नेले
हेर्नु त यत्रो टरेलो गए जस्तो।
दाना बजार रे।
झर्ना
रुप्से झर्ना ऊ माथि हो, रुप्से झर्ना ऊ माथि हेर्नु, तपाईँ टाउको माथि ऊ
यहाँ यो झर्ना भएको
नमपट्टि आएर है।
ऊ माथि ऊ है झर्ना ल हेर झर्ना
ल यो के चढेको? चौरी चढेको।
हेऱ्यो।
ल
यो चौरी भन्ने यही हो, देख्यो बुढी के अरे याक भन्छ यसलाई इङ्ग्लिसमा।
याक याक।
ल हुन्छ, ल चढ्नु।
ए यहीँ हो। यो रहेछ रुप्चे झर्ना। ल देश। ल हामी चाहिँ यो मुस्ताङ जाने क्रममा यो रुप्चेको झर्नामा आइपुगेको छ। सबै यहाँ आएर चाहिँ फोटो भिडियो लिन्छ। यही ठाउँ रहेछ। ल
अब जाने।
ल हेर।
हजुर।
झरिसकेको माथि
ल
कसरी हो?
ल आएको छ। ल ल ल ल कहाँ फेरि उता गएछ? हामी चाहिँ अहिले यो जोमसोम जाने क्रममा यो रुप्चे झर्ना भन्ने ठाउँमा छ है।
माथि नजानु क्या गर्छ?
Which is see at the back. ल ए look at this. A oh, look at that bird. हामी चाहिँ लाग्यो है जोमसोमतिर। यो चाहिँ डमी रहेछ है। अरे
यो चढेको ल ल दाइ, यो चढेको 100 रुपियाँ सानो भाइले हो। अनि याक हो याक जाऊँ ल
ल रुप्चे झर्ना पनि हेऱ्यो।
है। हेऱ्यो
Not very excited है, त्यति एक्साइटेड त छैन भए पनि अलि बर्खातिर भएदेखि त्यो हुन्थ्यो, तर अहिले बर्खा नभएर त्यति भयङ्कर चाहिँ छैन है।
तर भयो नि बर्खा मजा
यस यहाँ हामी चाहिँ अब यताबाट फेरि यो बाटो हुँदै अब जान्छौँ अनि लन्च लिन्छौँ।
गुड।
Look at this, wow. ल हेर्न, ल हेर यहाँ हेर्न, यस्तो छ ठाउँ है।
मेरो नाम
RUPSE Rupse. अब चाहिँ हामी अगाडि बढ्यो।
यिनीहरू त यहीँ पकाएर खाँदो रहेछ।
पकाएर ल्याएर के भयो?
ल
सिलिन्डर
हेलो मोमो भने गुरु बुझेर
बिचरालाई मोमो गरिदिने है।
जिउँदै हिँड्दा त्यसमा।
यो झर्ना छ, यो झर्नाकै छेउमा Rupse view point hotel restaurant भनेर रहेछ।
यो त ठिकै छ।
अहिले चाहिँ हामी चाहिँ लन्चको लागि चाहिँ यहाँ स्टप भएको छ। अब हामी चाहिँ यहाँ लन्च लिन्छ है, लन्च लिन्छ। ल यो देश टोइलेट उता हो कि यता नि छ? रुप्चे खोलाको छेउको जुन रेस्टुरेन्ट हो होइन, यहाँ अब हामी लन्च खाउँछ होइन त।
हस्
यहाँ रुप्से भ्यू रिसोर्ट होइन त। ए यहाँको खाना तयार हुँदैछ हाम्रो लागि।
यहाँ कोही त्यता पनि कोही यता पनि
त्यो भाइले तयार बनाउँदैछ। ल ल हे ल खाना तयार बनाउँदैछ।
वाचो यहाँ
ल
काटिहाल्छ। तातो नि वाचो हुन्छ
ल ल हे यहाँ रहेछ एकदम तातो तातै है, तातो तातो पकाउँदा यहाँ त चिसो भइहाल्छ होइन बहिनी? एकैछिन चिसो हुन्छ, त्यसले गर्दा चाहिँ तातो तातै तताउने साथ झ्याप्पै दाल तरकारी सब्जी। ल अरे हट वाटर हो त।
बाटो होइन हौ यो तिन पानी।
ए यहाँ सबै यहाँ अन्त वेमा चाहिँ स्टप हुँदै लन्च ब्रेक हुँदै। यो चाहिँ रुप्से भ्यू है, यहाँबाट रुप्सेको चाहिँ पुरा भ्यू देख्न सकिन्छ। यहीँ चाहिँ हामी लन्च लिँदैछौँ।
है यो साफ छ।
खाना आइपुग्यो। ढेँडो है, के को ढेँडो यो भाइ?
कोदोको।
कोदोको।
है ल
कोदोको चाहिँ दिउँ है अब।
ठिक छ, एकदम ठिक छ।
ल कोदोको सिरिप्प है, सिरिप्प पोत।
अब जाओस् ल, सुरु भयो यहाँ ढेँडो। ल भाउजू सुरु भयो है। ल दाइ, ल कान्छी, ल नानी सुरु भयो। ल बुढी
हस्
ल ल झ्याप झ्याप कन्टिन्यू है।
हेर्नु
चमच, ए चमच घिउ नराख्नु,
घिउ नराख्ने बाबु, म त नखाने।
यहाँ अलिकति हाल नि त, ल कसो चाखिहाल। भैँसी हो कि डाल्टा हो?
भैँसीको
हो डाल्टा भैँसीको त। बस thank you. ल ल ठोक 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 बस। ल बाबाजी ल भयो भयो।
मलाई पर्दैन, मलाई पर्दैन, मलाई पर्दैन, यता
भैँसीको भन्छ, म त डर।
नानीलाई घिउ
हालिदिए हालिदिए।
क्या चौलो चाहियो दाइ? दाइ कै चाहिँ हो खुसीमा।
ल ल ल दालमा पनि छ। ओ हो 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 हो, क्या दामी।
दालमा हालेको।
ल छोए ल
यो त खानु मन लाग्छ नि।
छोए ल छोए ल ओ छोए छोए ल। ए धेरै नखाने घिउ। ओहो ल हुनुभयो हुनुभयो हुनुभयो। ल छोए छोए ल फेरि पनि छोए यस्तो खतरा यहाँ सबै छोए छोए। रुप्से भ्यू पोइन्ट होइन, मा चाहिँ यो रेस्टुरेन्ट भनौँ या रिसोर्ट भनौँ है, यहाँ चाहिँ हामी चाहिँ लन्च लिँदैछ। लन्च हेरौँ कति मिठो छ। चिकनको साथमा पर्दै के हो, ढेँडो हो?
ढेँडो अब भात खाने हो। ल बुढी ल ढेँडो खाऊ।
ल है, ल चले भाइ। ल
ढेँडो गिलो रे मुना।
पहिला हाम्रो आमाले पहिला ढेँडो खाएर मात्रै भात दिन्थ्यो अरे। त्यही जस्तो अब पहिला ढेँडो खान्छ अनि भात माग्छु म।
आँखा सुन्नु मैले
हो आफूले खानु मन लाग्छ तर अब डर लाग्यो।
सेको पो रहेछ धेरै फेरि
अब गएर पिरो हुन्छ नि त, खायो नि हुन्छ नि।
हो के हो,
घिउ चाहिँ डह्रो हालेँ है भाइले चाहिँ, छोइ छोइ गरेर।
गिलो गरेको थियो क्या ढेँडो त।
ल कस्तो हुँदैछ बहिनी, मिठै छ ढेँडो?
एकदमै मिठो दाइ।
हो पर how do like, राम्रो छ,
हजुर।
एकदम मिठो छ।
ठिक छ।
टेस्टी।
तिमीलाई नानीलाई कस्तो लागेछ, मिठो छ? ल अलि खानु है। ल कान्छी मिठो छ? बुढी मिठो छ हजुर? ल के पऱ्यो है?
मिठो छ तर ढेँडो अलिक गिलो भएछ।
ए भाइ भात ल्याऊ मलाई त भात।
अलिअलि गिलो मिठो छ है।
कोदो पऱ्यो कोदो।
ढेँडो त यता मैले अब शरणार्थी लिन्छु भनेको।
त्यति साह्रो माथि नै पहिरो गएको छ।
कत्रो परेको होइन?
पहिरो गएको त्यो बगेछ।
यो सुक्खा पहिरो भन्ने हो कि झरिरहेको छ क्या।
त्यहाँ मेरो माटो रहेछ क्या।
Look at that. Look at that, man. हिउँ त हेर्न। Mountain. Look at that.
यो पहिरो भने त बाटो चाहिँ मजा थियो नि, पिच हो कि पहिरोले पिच खत्तम पारिदियो।
लेते भन्ने ठाउँमा आइपुगेको थियो। वाउ, हिमाल हो। Look at that, man. वाह, ओ यहीँ रहेछ नि यहाँ।
हजुर ओ यहीँ यार।
वाउ। Oh, look at that. ए यहीँ यार है, मैले त यस्तो त पहिलोपल्ट देखेको पर।
हो यो आसु कार्तिकमा आउनुभयो, कतिजना देख्छ यार।
हेर्न। Wow. Amazing, man, amazing. Wow.
धौलागिरीको बेस हो कि यो?
ढुङ्गा हो कि ढुङ्गा
Wow, this is view from Lete. Nice. Wow, look at that.
यहाँ के अरे हिमाल टक्क देख्दो रहेछ अनि यस्तो घरहरू है।
त्यो
होइन,
लिएर भनेर यहाँ गुरुको दिनको ल्यायो। त्यो झार घरहरू माथि माथि हेर्थ्यो पहिला त क्या
यहाँनिर चाहिँ प्रहरी चौकी
बिचतिर बर्खामा क्या
बर्खा ओभरलो त पर्छ हो।
उही काटिकन शैलेन्द्र घर यता हो नि दाइ मार्फा यहाँ चढ्यो कि चौध देउडी होइन यो बगर, यो बगर, यस्तो बगर, यो बगर यहाँ मजा छ। सबै नेचुरल के हो, नेचुरल के कसरी बनेको यार पहिला नि। यो बुढी देश मान्छे कहाँ सुत्छ यार, सुत हेर ल
हेर्नु न,
एकछिन त ढेँडोलाई नै सुताउनु पऱ्यो।
ऊ त्यो हिमाल ऊ
Oh yeah.
माथि घरहरू बर्खामा त्यो बोलर आउँथ्यो होला तिनीहरू
Okay.
अब नगोल्नु।
दाउराहरू पोकाउनु
Oh, yeah. Look at that.
अन्तिर जानु पर्छ।
Welcome to Mustang Eco Hill Resort. मुस्ताङको बगैँचा।
धेरै चेन्ज भएर चाहिँ यहाँ यस्तो गरेर कहाँ थियो
कति वर्षपछि त हुने भयो।
40 वर्ष पहिलो कुरो।
40 वर्ष पहिला आउनुभएको हजुर यता है?
बुट्टाले गाडीमा ए ल खोला गर्मी भएको छैन, अब जाडो भएछ है।
कुन ठाउँमा पर्यो? What place this one?
यस
कुन ठाउँ हो यो?
टुकुचे।
ए टुकुचे हो।
कपुचे कि टुकुचे
टुकुचे।
टुकुचे,
टुकुचे
टुकुचे आइपुग्यो। टुकुचेको पुल हुने भयो है।
यस्तो ठाउँ मान्छे बस्छ।
आइपुग्यो।
जमिन यहाँ
छिउरे
मार्फा स्याउ एकदम मिठो नि।
यो तल अरू लगाउँछन् कि?
यहाँ मुनि फेरि के रोप्दो रहेछ कि होइन?
अरू रोप्छ नि,
आलु रोप्छ,
टुकुचे
आलु अनि सागहरू पापडहरू कस्तो मजाले खेती गर्छन् यहाँको मान्छेले।
फापर रोप्यो होला।
हजुर, हामी चाहिँ टुकुचे आइपुग्यो। टुकुचे आइपुग्दा तपाईँको भन्नुपर्दा टाइम चाहिँ 2 बजेर चाहिँ 25 मिनट गइरहेको छ।
पहिलाको पुरानो घरहरू यस्तो थियो।
This is Tukuche. Tukuche भन्ने ठाउँ यस्तो रहेछ।
फुलेको थियो
यो फुलेको नि स्याउ हो?
स्याउ
होइन, यो फुलेको चाहिँ फुल हो, के भन्छ अरे, आरू हो क्या, आरू।
के अरे आरू होइन, पर पनि आरू।
हो।
यसको रक्सी बनाएर उहाँ सिन के अरे ब्रान्डी बनाउँछ अलिअलि। आरू अब फुलेछ नि त। यसो त
पाङजङ गाउँपालिका
टोका टोका पर्दैन गाडी।
मार्फा यही होइन त?
हजुर, तपाईँहरू छ नि यहाँबाट यताबाट जानु, घुम्दै घुम्दै उतापट्टि निस्किनु, उहाँ गाडीहरू रोकेको छ नि, त्यो भित्रभित्र घुम्दै उता निस्किनु, म चाहिँ वहाँ कुरेर बसेको हुन्छ है।
ल
ल, अहिले चाहिँ हामी मार्फामा आइपुगेका छौँ। दिनको ठिक 2:35 गयो। This is Marpha. हामी जोमसोम आउने क्रममा अहिले चाहिँ मार्फामा आइपुगेको छ। यो चाहिँ मार्फा हो। अहिले चाहिँ दिनको ठिक 2:35 गयो। Okay, this is Marpha. क्या मिठो स्याउभरि ऐ क्या मिठो स्याउघरि मार्फा गाउँमा कट्याम, क्या मिठो स्याउभरि मार्फा। ल है, पट come on, it is Marpha है।
yes मासु
Right, good. Look at this. This is Marpha. Here the look, look. यो एउटा मार्फाको गाउँ। This is Marpha. के हो यो?
मैले मलाई त खनिले घुम्नु धेरै मलाई
ल ल, झ्याउलाई दिँदैछ, झ्याउला आयो,
झ्याउलाई छैन माने रहेछ।
झ्याउला छैन, जाडो भएको थियो, चिसो भएको थियो, ज्याकेट लगाएन अनि
चिसो त भइहाल्छ नि। मार्फामा चाहिँ घुम्दैछौँ होइन त हजुर?
हजुर
Marpha, this is Marpha. ए हजुर, खुना खुना मार्फामा जाडो भयो हजुरहरूलाई।
पहिला पुरानो
जाडो भएको छैन भनेर ज्याकेट लगाएको थिएन कि
मेरो पनि त लाइभ दिए जस्तो छ त, लाइभ किन आएँ, लाइभ दिनुपर्छ नि।
लाइभ आयो यसो भिडियोमा खिचेको
हेर्दै स्याउबारी।
यो चाहिँ स्याउको बारी, स्याउको रुख होइन त।
फेरि देखाउनु के भयो? हेलो शेर्मा,
Yes, please, yes, yes. I'm fine, thank you very well. Very good, nice place, okay? What is like in Marpha garden? School.
Look at this man.
गाउँपालिका सामुदायिक शौचालय सरकारी।
ल, अहिले चाहिँ मार्फामा हिँड्दैछ पट। ए छैन, कस्तो रहेछ जाडो त, चिसो चिसो छ त होइन?
मार्फा यो मार्फा यो भैँसको बोट चाहिँ यो बोतल ब्रस रुखको नाम क्या, भैँस अनि बोतल ब्रस भन्छ यसलाई।
के गरे, के बोतल ब्रस भने? भैँस रे हो?
बोतल ब्रस ट्री।
वाउ। ल,
है जनबारे माध्यमिक विद्यालय रे यो हाई स्कुल रहेछ हजुर। है जनबाल माध्यमिक विद्यालय रहेछ हजुर। होइन यो मार्फाको स्याउबारी भन्दा।
स्याउको कसरी लगाउने भने यहाँ पाइन्छ। Look at this. हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। होटल व्यवसायी सङ्घ मार्फत हौ। ल यहाँ हामी पस्यो है हजुर। ल ल बोलाउँ न। ड्रेस लगाउने हो? केटाको त छैन?
केटाको त छैन, केटीको मात्रै छ।
छैन, केटीको मात्रै हो। ओहो झन् म कस्तो लगाउन आयो, जोमसोममा गएर मात्रै
हजुर,
यो लाएर फोहोर छिर्ने।
होला जस्तो छ।
केटाको पनि पाइन्छ, लगाउने भने चाहिँ म लिएर आइदिउँला।
हेर्नु पऱ्यो नि। ओहो हाम्रो मम्मी त कति राम्री देखेको अहिले त, अलि राम्री बनाइदिनु ल होइन।
राम्रो नि।
त्योभन्दा ठुलो साइज छैन बहिनी।
यो 46 हो लास्ट साइज भनेको। आजकल फेरि धेरै ठुल्ठुलो पनि धेरै नआउने के, अर्डरै गरिदिनु पर्ने।
यहाँ चाहिँ बक्खु है हजुर। ल के हुन्छ यसलाई? बक्खु हो?
हजुर अँ।
ल बक्खु। ए हाम्रो मम्मीको 9 महिनाको जस्तो देखेछ यार। हाम्रो मम्मी 9 महिना भए जस्तो छ मम्मी।
राम्रो रहेछ भाउजू, राम्रो एकदमै एकदम।
अब
आइडी भन्दा अहिले सुहाएछ त भाउजूलाई।
मम्मीको त अबे मम्मीको अबे खतरा देखेछ त हौ।
सबै लगाएपछि राम्रो देख्छ के
हो त
मिलो
त होइन
होइन, अहिले त राम्रो देखेछ त यार
कालो मान्छेलाई मिलो लाउँदा त
होइन,
है, दामी देखेछ त यार।
सुहाएछ के?
फोटोहरूमा त राम्रो आउँछ कि।
हो नि।
यति लुज गरिदिउँ कि अलिक टाइटै गरिदिउँ तपाईँलाई?
अलिकति अलिकति भुँडी सानो हुन्छ कि।
भाउजूलाई सुहाउँदो रहेछ त।
म त टोपी लाउँछु कि।
गर्नु यस्तै हो। अनि मालाहरू लगाउनु, हेयरब्यान्डहरू
माला कस्तो दिएछ त?
कतिवटा माला हो?
हो, यो एक रुमाल यस्तो गरेर लगाउनु। अनि
ए त्यहाँ पनि हो।
हो यो भोटेको यस्तो डोरी बाँध्नु परेन कि यो गरेपछि चाहिँ। ल हो।
तिमीलाई
अरे
कान्छी झन् कडा देखेछ यार। आमा मेरो आमा यस्तो झलल पऱ्यो नि।
कपाल पनि उयो भएर मेरो छातीको साथी भएछ।
उनीहरूको त पेट नभएर क्या।
आउने सालैमा
त्यो बुल्टो तसिला रहेछ बिचराहरू।
होटल सोना मार्फामा चाहिँ बक्कु सेटमा है हजुर। यहाँ चाहिँ ए बक्कु सेट लगाएर चाहिँ यता जाउँ ल हेर। आहा क्या दामी देखेको हो बक्कु सेटमा। वा जाडो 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 हजुर, जाडो बक्कु सेटमा। ल आउनु ल आउनु आउनु ल जाउँ ल, यस्तो राम्रो देख्ने ल बक्कु सेटमा है हजुर। ल ल ल ल ल रमाइलो भएछ होला है बक्कु सेटमा।
नमस्ते हजुर। हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
ल thank you please मासो thank you. ल ल है ल। ए यहाँको चाहिँ पक्का यो चाहिँ मार्फाको चाहिँ मेन बजार रहेछ के। यहाँभन्दा अघि ड्रेस लाएर हिँड्नुपर्ने हो, ड्रेस लाएर हिँड्नुपर्ने हो। यहाँ केटाको ड्रेस पनि रहेछ नि, अघि मिस भयो नि यार, उता थिएन हो। केटाको ड्रेस पनि रहेछ नि त यार, केटाको ड्रेस पनि रहेछ नि यहाँ, त्यो थाहा भएन।
किन्ने रहेछ नि त यहाँ रहेछ कि ड्रेस सबै।
ए यो चाहिँ हामी चाहिँ मार्फाको बजारमा छौँ है हजुर। ल देश ए
त्यहाँको मजाको रहेछ नि त यहाँ सर्लक्कै।
हो नि।
हेर्नु न, सिधै
बजार नमुना।
ल ल ओहो हो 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 ल।
मानेको।
ए धौलागिरी बेस क्याम्प जाने बाटो रहेछ है यो त। ल ल आउनु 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 आउनु, इन्जोय गाइस। ल तपाईँहरूलाई चाहिँ नमस्कार है हजुर। ल तपाईँहरूको गाउँतिर आइएछु। ल ल है।
मार्फा ए मोमो सेन्टर।
कति राम्रो रहेछ आज,
कस्तो हुँदैछ बहिनी? रमाइलो हुँदैछ?
रमाइलो हुँदैछ एकदम रमाइलो अनि खुसी।
हो ल। ए
माथि
के
त्यो के हो नि दाइ ऊ माथिको
त्यो गुम्बा, यहाँको गुम्बा, गुम्बा हो। It's not pen, man, that is Gumba. Okay? गुम्बा, गुम्बा हो, गुम्बा।
दाउरा हेर्नु नि दाइ,
ए
हो त नि रेडी थियो।
यो चाहिँ भोलि पर्सि जाडोमा च्याट्ट चलाउने कि हजुर। हेर त ल, हेर, यो हो नि तरिका, यो हो नि तरिका, हेर त।
चुमलाई त न्यानो तैँले न्यानो ठाउँमा त्यही हो, हामी टुप्पोमा जाने चिसो
त्यसै रहेछ केटाकेटीको बजार पनि।
हो नि,
सुरु नभएको
सुरु न खै पिउ त्यसले नदेर मान्छ
के थाहा नि।
यहाँ आउने सकिन।
मेला म पाइनु हुन्छ आमा कति अर्को ठाउँ हो
माथि जाने हो।
पाइहाल। हामी चाहिँ
चाहिँ गुम्बा रहेछ हजुर।
हो त मलाई घुम्दै नो स्मोकिङ।
घुमाउँ है, घुमाउँ त्यता, यतातिर आउँ
यहाँ ठुलो खतरा प्राप्त स्मरणीय पिता लक्ष्मी प्रसाद हिराचनको
घुम्यो। त्यहाँबाट घुमाउँ ल, घुमा ल,
ए
जानु सबै घुमा, घुमा के सबै घुम।
पिता लक्ष्मी प्रसाद हिराचनको हिराचन।
ओ
यता पनि रहेछ है। तपाईँको सामान छुट्यो के हजुर? ल है, नछुटाउनु। यो चाहिँ सानो गुम्बा रहेछ। ल ल, मानिले पनि घुमिसक्यो।
आज यो एउटा र एउटै हो
त्यस्तो
थाहा छैन मलाई त। सानै।
हो बहिनी, बहिनीको दोकान होइन मार्फा होइन त यहाँ? के हो, कलसङ हो? ल है, बहिनीको यहाँ एकदम यहाँ ड्रेसहरूको दोकान छ। ल यहाँको दोकानहरू, यो सोभिनिर सपहरू। Look at this.
बोल्दैन।
के रहेछ रे? काबाडी गाल्ली हो। ल ल हेर नानीलाई,
पहेँलो भनेको बच्चा पनि आमा पनि
ल हाम्रो नानीले
त्यो किन्ने भनेर।
हालो गर्ने।
पहेँलो भनेको पहेँलो गर्दै त्यहाँ सेतो भएर त गोल्डेन गर्ने भनेको। पहेँलो बुट्टा
Look at this फुल हो, ठुलो ठुलो रहेछ। यो साह्रै हेर्दा सब स्याउको रुख नै हो, सब स्याउबारी हो,
भोलि आउँदैन। कसलाई खटिला
सब यो स्याउबारी।
कसलाई कसलाई
हो मान्छे पुगेछ माथि, हेर्छ।
एप्पलको साइन होइन
I love Apple होला नि।
ऊ
ए मका
भोलिसम्म बनाइदियो, भोलि लिन आउँछ कि
पानी त के को काली खोला पानी त है।
अरूलाई त हामी त भ्याउँदैन।
यहाँ खोज्दैछ ल हेर्नुहोस् पानी चिसो
ल हेर,
कतिसम्म हावारी
पन्जा लाएर गरेको
ल हेर, सब यो मार्फाको।
ल नि
ल हेर मार्फाको।
भोलि यहाँ हिउँछ।
वा ल मार्फा सकियो है। रमाइलो भयो,
मार्फा सक्यो।
रमाइलो,
रमाइलो भयो बहिनी, पट
हजुर दाइ, रमाइलो।
एकदम रमाइलो हजुर मार्फा।
मार्फा रे
रमाइलो भयो मार्फा।
मार्फा गाउँ।
मार्फा गाउँ निकै लामो रहेछ।
ल हिँड, ल हिँड, ल। हाम्रो चाहिँ मार्फा गाउँको भिडियो यति नै हजुर। अब चाहिँ हामी माथि जोमसोमतिर लाग्छ। मार्फा चाहिँ यति है। This is Marpha. ल this is Marpha. यो सब स्याउबारी हो अहिले। अहिले चाहिँ यो स्याउको सिजन छैन, अहिले फल्ने सिजन होइन, त्यसले गर्दा चाहिँ सब युकेको रुख जस्तै छङरङ्ग भइराखेको छ। तर ओके, हामी अब बाटोमा आइपुग्यो गाडी हुने ठाउँमा।
हो मने पेमे हो भन्दै हिँड्न पाउँछ अब।
अब एकपटक चाहिँ घुमाउने है हजुर।
जय बुद्ध भगवान की जय।
हामी चाहिँ मार्फा सकेर चाहिँ अब हामी कति जान्छ अरे जोमसोमतिर है।
जोमसोम त
अब कति बाँकी छ?
धेरै टाइम लाग्दैन त, अब आइपुग्छ। अब धेरै लाग्यो आधा घन्टा।
अब चाहिँ हामी जोमसोमतिर हिउँ उकालो लाग्यो है हजुर।
हजुर अब धेरै छैन, पुगिन्छ 7, 7:15सम्म
जोमसोमतिर
गाडी त जोमसोमबाट त जानु नि होइन?
तपाईँले हिँडेर। होइन, मुक्तिनाथ मन्दिरबाट नजान्छ नि मन्दिरसम्म, मन्दिरभन्दा थोरै मुनिसम्म जान्छ क्या तपाईँ।
हजुर हजुर,
यहीँसम्म जान्छ, हिँड्नै पर्दैन धेरै,
हिँड्न चाहिँ 20-25 मिनट हिँड्नुपर्छ क्या।
हिँड्नुपर्छ।
त्यो धेरै हिँड्नुपर्छ त, अझै त्यो पनि पर्दैन।
अनि बुढाबुढीलाई त्यो घोडा चढेर गएर हिँड्नु
त्यहीँ हो न पानीमा धारा पस्ने, पानी धारा पनि त्यहीँ हो।
हजुर हजुर हजुर
त्यो कति धारा रे?
108।
108 धारा। यता चाहिँ ल है, यहाँ चाहिँ
मार्फा मजाले घुम्नु भयो नि,
मार्फा देखियो। अघि ल है त।
बच्चा सेपेर बिचमा बच्चालाई हेर्छ बाप।
झोला
राखेर गएर
ए झोला खसल दिन्छ यार,
कसरी राखेछ?
खसालेको होइन, नभए राखेर गएको हुनु तिनीहरूकै हो कि, उनीहरूकै हो,
राखेर आयो।
राखेर त नि कसले लान्न?
राखेर गएको होला कि लाँदैन, मतलबै हुँदैन त्यो।
धुलो धुलो। बस पनि आउँछन्। एजुकेसनल टुर
झुम्सोबाट आउँथ्यो उसले भोटियाहरू के झुम्सो बस्थ्यो नि त।
खोला छैन। के खोला रे पट्यो?
काली
काली। यो चाहिँ स्याङ, अनि उता पारीको थिनी,
पारेको चाहिँ थिएन, त्यसको वारिपट्टि चाहिँ जोमसोम हो।
वारिपट्टि जोमसोम।
हजुर
जोमसोम आउनै लाग्यो।
अब स्याङपछि उता चाहिँ सर्प अलिअलि भेट्छ होइन।
सर्प?
त्योभन्दा उता सर्प चाहिँ एउटा पनि भेटिँदैन कि।
है।
पहिला त्यो के भन्छ भगवान्को पालामा सराप कि कुनै के परेको भन्छ कि त्यतातिर त्यो खोला काटेर उता जान्न कि।
सर्प यता त हुन्छ सर्प।
सर्प
यो साइडमा चाहिँ हुन्छ,
उता एउटा बिउ पनि छैन।
उता चाहिँ एउटा जिरो एकदम।
होला
चिसो देखे बुढो।
कागबेनी भने कता हो नि?
कागबेनी भन्ने त भोलि बिहान देख्छ।
भोलि देख्छ। त्यो मुक्तिनाथ जाने बाटोमा हो।
बाटोमा पर्छ। हामी कागबेनीको ठ्याक्कै बजारभन्दा माथिपट्टिबाट जानु नि, माथि शरद गर्ने भए खोलामा झर्ने हो के अरे।
ओ पर लोक हिमाल हेर्न त्यहीँ
है के रे
हिमाल।
हिमाल के यहाँ राइट निलगिरी हिमाल हेर्न छेउमै यहाँ
निलगिरी हो, निलगिरी।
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 यस्तो बेला के बोलेको म
ल
त्यो माथिको स्याङ पनि।
हजुर, उपल्लो स्याङ त्यो चाहिँ, यो चाहिँ तल्लो बाटो मुनिको चाहिँ तल्लो स्याङ।
होइन
विकास स्याङ चाहिँ स्याङ यता एने उता एनेको तल चाहिँ जोमसोम।
यो प्राकृतिक होइन सबै कि होइन अनि यो केही पैसा है
रोस्टिङ बाँध पनि सक्छ है।
होइन
स्याङ खोलाको
यस्तो जाँदै सुरु गर्छ।
ढुङ्गा त के हिसाबले यो खोलामा
हेर्नु त्यहाँ।
है यो बगरमा के गर्न लाग्छ अब बर्खामा यो नि पेलेर आउँछ होला नि त।
त्यो भएर त त्यस्तो
सब हिमालबाट आएको खोला कि यो नि होइन, त्यहाँबाट त जम्मै चाहिन चाइना यो माथि निलगिरी हिमाल होइन, यो यहाँ ताल छ नि ताल।
यस्तोमा रहेछ है एयरपोर्ट त यहाँ। एयरपोर्ट
हेले पनि आउँछ।
आइपुगेन जोमसोम?
हजुर, जोमसोम बजार सुरु भयो अब यहाँबाट।
जोमसोम आइपुग्यो।
हामी चाहिँ ऊ हरियो देख्नु भयो, ऊ हरियो घर देख्नुभयो,
यो एयरपोर्ट एयरपोर्ट
यहाँ मैले देखिसकेको थिएँ।
त्यसैमा हो क्या हामी बस्ने।
त्यो राम्रो छ, राम्रो छ
हजुर, राम्रो छ।
एयरपोर्ट। जोमसोमको एयरपोर्ट।
पङ्कज मात्रै हाम्रो घरमा
अहिले चाहिँ 4 बजेर चाहिँ 10 मिनट गइराखेको छ। जोमसोम आइपुग्यो 4 बजेर 10 मिनट जाँदा। पैसा चाहिँ हामी छिटै आइपुग्यो
ढिलो भयो, त्यो भुल्दै आयो नि हामी, त्यो त अघि नै पुग्थ्यो।
जोमसोमको बजार ठुलो रहेछ बजार चाहिँ।
जोमसुङ भनेर हाम्रो मान्छेले झुम्सा भन्थ्यो नि त होइन,
जोमसोम हो, जोमसोम रहेछ कि जोमसोम।
झुम्सा भन्ने
झुम्सा भन्ने त उता छ नि त, पाल्पामा छ कि।
हो झुम्साबाट आएको भन्थ्यो भोटियाहरू पहिला।
रामदी, त्यो रामदीको पुल तरेपछि थोरै अगाडि गएपछि झुम्सा भन्ने ठाउँ छ, त्यहाँबाट माथि गयो भने चाहिँ त्यो सत्यवती मन्दिर जाने हो कि झुम्साबाट उता लागेर।
कति कति जोमसुङ होटल छ एयरपोर्ट त्यही हो, च्वाइँ गरेर घुम्दै आउँछ, वा गरेर कराउँथ्यो उ त्यो
यी बच्चाहरूलाई त स्कुले गाडीमा पो डुलाउँदो रहेछ त।
जोमसुङ फ्लाइट
स्कुले गाडीमा
जोमसोमको एरिया
त्यो आर्मी क्याम्प उतातिर
यता
आर्मी ब्यारेक होइन, आर्मीको यो
लगाइदिन्छ यिनीहरूले यहाँ।
ठुलो रहेछ त।
कति राम्रो घर आएको।
आर्मीमा जमसुङको एउटा कम्पनी बटालियन थियो भने यहाँ रहेछ। जोमसुङको भोटेहरूको भोटे ढाकातिर भोटेको यहाँ मान्छे
फेरि पैसावाला हुन्छ त यताको मान्छे।
अहिले जाने मान्छे जोमसोमको बजार सबै दाउरा जाने एकदमै उयो छ क्या, ऐतिहासिक छ क्या यहाँको दाउरा।
घरप धरप जङ गाउँपालिका घरप हो कि धरप हो?
घर बजाउँ हो कि घर बजाउँ, घर पजाउँ अरे, घर पजाउँ गाउँपालिका।
घरप, ए घरप, घरप जङ गाउँपालिका। यहाँलाई हार्दिक स्वागत गर्दछ ल हेर, ल हेर है यहाँ।
ट्याक्सी पनि टन्नै भइसकेको छ अहिले त जोमसोममा।
ए सब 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 छ क्या अब मालात अदालत जेलखान कैदीलाई छिरपारी सबै यहाँ रहेछ।
ए हजुर आइपुगे आइपुगे।
पहिला यहाँनिर चाहिँ खोला तरेर जानु पर्थ्यो कि पारी।
हो अलि
ए यो टोली हो त कर्म गरेर हिँडेछ। स्याबास स्याबास रे। ओ कर्म डेस्टिनेसन
अहिले हाम्रो डेस्टिनेसन यहाँ हो, डेस्टिनेसन यहाँ र
डेस्टिनेसन।
यो त हो
होटल राम्रो चाहिँ, पार्किङको अलिक समस्या छ क्या होटलमा।
होटल थकाली किचन लगायत यसमा। ओके, हामी चाहिँ नाइट। ए हामी चाहिँ होटलमा आइपुग्यो है, होटल आइपुग्यो। ए यहाँ चाहिँ आगो फुकेछ हजुर, लग्यो तातो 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 आगो। ल ल है,
माथि पहिला कोठामै जानु पऱ्यो नि।
कोठामै यो त त्यहाँ हाल्दै हुन्थ्यो नि त।
ल आउनुहोस् ल।
हालेकै छैन।
ओ जोड्दै
यसको खोलै देखेको छैन, बुढाले सोध्दै थियो।
छेउ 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 भने छेउ छेउ जाम जाम ल भित्र।
खोइ साधुले के
ए ल ए चाहिँ कस्तो छ त यो होटेलमा हेर्न माग्छु भन्दै म अगाडि गएको छु। खोइ आज पनि उतै हो बहिनी?
हजुर यतै हो यो दुइटा है।
यो दुईजना मात्रै सुत्ने हुन्?
यो दुईटा सेयर गरेको होइन
यो डबल डबल बेड छ कि रे, हेर्नुहोस् अब जहाँ बस्नु भयो नि हुन्छ।
हो।
यहाँ छिटो छ। ल
ल ल ठिक छ।
डबल डबल छ रुम पनि भयो।
ल ल
होइन यतै फाल्नु यता नि हुन्छ ल।
यहाँ चाहिँ
हाम्रो कोठा ए के होटल रे बहिनी?
एमोनाइट।
आमा नाइट। ल है, यो जोमसोममा चाहिँ होइन हाम्रो ड्राइभर भाइले नै यहाँ नै रेकमेन्ड गरिदियो। ए यहाँको चाहिँ
यो जोमसोम बजार जोमसोम।
Wow, nice man.
ल ठिक छ।
बेडको लागि हो त्यो? ए सुत्ने बेला तातो गर्ने रे हजुर। अब त्यो राख्नु झोलाहरू, कमन कमन झोला राख्यो, कमन के हुँदैछ यहाँबाट? यी हामीले चाहिँ यहाँ पुरा भ्यू देख्न सकिन्छ है होटलबाट। Look at this man. This is Hotel Ammonite and Thakali Kitchen. यहाँ एकदम जाडो छ, चिसो छ, तैपनि जाउँ भनेर हामी आइराखेको छ। Which is यो चाहिँ खोला बगिराखेको छ। I don't know what is called this खोला। यो खोलालाई के भन्छ? हामी होटलबाट बाहिर निस्के। हिमाल त त्यहीँ पो देख्दो रहेछ यार। त्यो त हो र एयरपोर्ट, एयरपोर्ट यता होइन, यता हो एयरपोर्ट। ए यहाँ चाहिँ पुल रहेछ। ल त्यसमा है। ल मेरो बुढीलाई त्यस्तो जाडो भएको खुन खुन हो जाडो भएछ।
त्यो त थियो मुसोबाट त्यही आउने ठिक त हुन।
ल कान्छी खुन नानीले फेरि छोटो ज्याकेट लगाएर आएको ल खा। टाउको चाहिँ ठिक छ, अरू ठाउँ चाहिँ ठिक छैन। जाडो भएर हिँड्दैछ सँगै बजारमा भन्दै हामी जोमसोम रस्तामा खोला यो चाहिँ यहाँ घुम्दैछ। दायाँ गाना दायाँ बायाँ सब डाँडै डाँडैले छेक्यो रहेछ अनि यो कसरी हावा आउँछ यस्तोमा पनि है, अचम्मै लाग्यो। ल जिल्ला खेलकुद विकास मुस्ताङ, यो चाहिँ खेल मैदान रे,
खेल मैदान केही छैन वन जङ्गल होइन, खालि पहाड हो।
सही फेरि
जाँदैछ है हजुर जोमसोमको बजार।
7 बजे खोलिदिनु र 6 बजे पुरा खाइसक्यो भयो कि 7:30 हो 6:30 भयो।
होइन त्यो म मिलाउँछु नि अहिले पछि, कतिखेर जाने हामी कति गर्ने
दाइ धने
हो नि। यो चाहिँ यहाँको चाहिँ बजार नै यही रहेछ के है, बजार नै यही रहेछ।
दोकान
दोकान चाहिँ
दोकान जग्गा चाहिँ च्याटा च्याटै
हो नि त, भित्रभित्र होइन। होटल जोमसोम प्राइड भन्ने रहेछ।
हेर्दा त दामी छ के अरे पुरानो होला यो
हेर्दा दामी नै छ जोमसोम प्राइड। दोकानहरू यस्तै कुना कुनामा यस्तो गाडी चलाउने रहेछ। अहिले त्यति जाडो छैन होइन?
माई गण्डकी बग्दी फेरि चो दुई छेल्दिनँ मै गण्डकी सुई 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 दुई छेल मना वइ गुम्बा चुना
चिसो अरे
यो बस पार्क भन्ने ए गुम्बा यहाँ रहेछ।
बस
हो नि
This is गुम्बा। ओ मने प्रेमी होला
बन्द मुचु त
मानिले पनि अब दर्शन गर्यो है बाहिरबाट। हजुर दूरदर्शन
माने घुमाउनु बन्द
धौलागिरी बोर्डिङ स्कुल
आउँछ घुमाउनु ठुलो रहेछ गुम्बा।
यहाँनिर हजुर गुम्बा चाहिँ this is गुम्बा है। गुम्बा फ्रन्टबाट गुम्बा। ल ल त्यहीँबाट दर्शन है हजुर।
कति थियो गुम्बा, कति छाउ नसर होला आयो। यो खोलेर बस्दो रहेछ कि।
अहिले चाहिँ गुम्बा चाहिँ बन्द भइसकेको, त्यसले गर्दा चाहिँ यहाँ दूरदर्शन हजुर गुम्बालाई चाहिँ पार्किङको लागि।
अनि एकचोटि फोटो खिचिलेन यो
ल गुड एक्सलेन्ट है। ल क्लिन एन्ड टाइडी रिसेप्सनहरू। ल नो स्मोकिङ गुड। टिभी पनि ठुलो छ। ए मैयाले यस्तो दामी खाना ल्यायो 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 है।
कसैले त तिमीले त कुखुरा भएको भनेको के अरे नि,
होइन, म त ढेँडो
ढेँडो पहिला ढेँडो आउँछ।
नत्र यो कुखुराको ल्याइदियो भने भयो नि।
कुखुराको माछा त हामी दाइले खानुहुन्छ।
खै त एकछिनमा खान्छ रे रौसिताले।
म ड्रिङ्क खाने भनेर
ढेँडो त म ढेँडै खाने हो,
एउटा चिकनको
हो र
चिकन देऊ न उसले, चिकन देऊ न।
श्रीमानले ढेँडो र भात खान्छु भने
खै चिकनको यो चिकनको
होइन, म त ढेँडो आधा आधा गरौँला भन्ने बुझेर मैले त्यही बनाएँ कि।
हो त्यस्तै भन्थ्यो। ठिकै छ भयो, ठिकै छ ठिकै छ ठिकै ठिकै छ, केही छैन।
यो चिकन है, यो कुन
स्याबास मैया स्याबास। ल
लु दाइ लियो है, लु खायो है सबैजना।
ओ
घिउ खानुहुन्छ?
यो भयो भयो नानी भयो।
खान्छ होला नि एउटाले,
कोही घिउ खाने छ भने भन्नुहोस् है।
हो,
खाइहाल्छ नि यसले त, यिनीहरूले खान्छ नि।
ल्याउनु नि त अलिअलि उसो।
मलाई पनि ल्याइहालेको
अँ ल्याइहालेछ। के लगिदिउँ?
होइन, म एकछिन त्यो अर्को त्यो मासु छ नि होइन, त्योसँग अलिकति यो तानो हो त्यही
अँ त्यो राख्नै बिर्सेको मैले। यो लगाउँ है। म त फेरि यो खानु
हो, त्यो एकछिन राख्नु मैले ल, म खाइहाल्छु म जे होस्।
ल
ल ए हाम्रो नानीले खाए। खज्यो मैले कान्छे कहीँ लिन्छौँ।
भर्खर
फापरको ढेँडो नखाने।
कस्तो छ बुढी?
भर्खर खान लाग्छ के छ
मैले त याकको सुकुटी खाने रे।
दाइ मिठो छ,
लिन बहिनी
मिठो।
सुरु भयो। तपाईँ आउँदैछ।
है माया है यो है त्यो प्लेटको बाटो छ है याकको सुकुटी।
ल या ल
खजुल न कहीँ
पहिकुम्सी यहीँ न्युसी
कहीँ खजु म भयङ्कर कस्तो बनाएछ मिठो
यो उस त मिठो नि,
है।
धेरै मिठो, धेरै मिठो, धेरै मिठो
हाम्रो बहिनीले स्पेसल बनाएछ।
है। खानु फेरि थप्नु,
बहिनीले कस्तो मिठो बनाएछ
याकको मासु।
है।
खानु खानु बिस्तारै खानु, माछा फेरि अड्केला।
दाल दाल हो बाबु त्यो?
दाल चाहिँ यहीँ छ।
हजुर। दाल भयो त हाल्नु, म त घिउ भनेर डराएको भयो बाबु। घिउ त नखाने म त।
भात पनि ल्यायो हुन्छ।
भात पनि ल्याउनु रे।
हेर उता हेर्नु न, तिमीहरू खाएको।
छ दाल त यहीँ।
उवाको पा नो नारी पा उवाको मुस्ताङ जोमसोमतिर आउँछ गुवाको हुन्छ एकदम दामी है। यो चाहिँ यो नारीपाकोलाई हटाउँछ है खतम यहाँको चाहिँ दामी हो। हो बहिनीले यस्तो मिठो बनाइदिएछ, खानु है खानु है खानु। हाम्रो बहिनीको हातको
के ल्याऊँ अरू?
तपाईँ थकाल्ने हो?
डेच्चा रे बहिनी।
थकाली हो।
हो त नि, थकालीकै हो क्या खाना खाने त।
त्यहाँ थियो नि के अरे, त्यहाँ थियो नि नाम के अरे बहिनीको, त्यहाँ नाम लेखेको छ नि बोर्डमा।
हजुर, लक्ष्मी भट्टचन लेखेछ ए हो।
अँ
दाइ के ल्याऊँ? काटी ल्याइदिउँ?
पर्दैन अहिले, भरे खाइसक्यो।
भयो नि, अब बेलुकी खाने माछा खाने चाहिँ।
This is Hotel Ammonite and Thakali Kitchen. Sunil Bhattachan अनि लक्ष्मी भट्टचन। सुनिल भट्टचनको लागि 9847637955 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसरी लक्ष्मी भट्टचनलाई 9847680456 मा चाहिँ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। This is Jomsom.